गुड मर्निङ, नमस्ते फ्रम टोकियो। आजको बिहान चाहिँ मैले हजुरहरूसँग मेरो वान डे सेयर गर्दैछु। यो चाहिँ बच्चाहरूको छुट्टीको दिन थियो।
बाबुको लागि दुध भात हुने
उठेपछि म बाबु सँगसँगै उठेको थियौँ।
यो कोठामा हात देख्न सक्नुहुन्छ।
उठेपछि बाबुलाई मैले दुधहरू वार्म वाटरमा बनाएर बाबुलाई दुधहरू खुवाउँछु।
यताको बाबु सुतिरहेको छ, बाबुलाई म दुध खुवाउँछु।
खुवाएर सानो सानोसँग गफ गर्दै दुधहरू खाएर एकछिन चाहिँ हामीहरू यत्तिकै बसिरहेको हुन्छौँ। सानोसँग म यत्तिकै फोन हेरेर बसिरहेको हुन्छु। त्यसै क्रममा फेरि ठुलो बाबु उठ्छ।
गेमिङ पनि उठेर आयो।
उठेर चाहिँ हामीहरू एकछिन यसरी मजाले कुरा गरेर बस्छौँ।
हामी एकछिन गल्ती गरेर बसिरहेको थियौँ।
अनि गेबिनले चाहिँ सबै कुराहरू अब खै मेरो फोन कहाँ छ त्यस्ता त्यस्तै क्या अब त्यो दिनको लागि सोधिरहेको हुन्छ।
त्यस्तै हो हाम्रो एकछिन यहाँ बस्ने छुट्टीको बेला। अनि टिभी हेर्ने हो चुप्प मान्छे बाथरुमतिर छिर्नु पर्यो गाइस।
अनि पछि बच्चाहरू उठिसकेपछि चाहिँ म अब फ्रेस हुनको लागि अनि वासरुमतिर जान्छु।
गुड मर्निङ सबैजनालाई।
अनि यसो फ्रेस भएर यताउता भएर आएपछि अनि बच्चाको लागि र आफ्नो लागि यो ज्वानो पानी, जिरा पानी बनाउँछु।
गर्मी भएको यहाँ ज्वानो पानी हालेर मजा लाग्ने सुतेको ठाउँतिर टेन्टेने।
अनि यो सुतेको ठाउँ हेर्न सक्नुहुन्छ हाम्रो कस्तो छ होइन। बच्चाहरूलाई म अँधेरो बनाएर सुताउने गर्छु क्या। यति उज्यालो पस्यो भने त उठेर जता उज्यालो हो उतैतिर कोपार्न जान्छन्।
आजको भ्यू गाइज।
मेरो हेबिट पनि उज्यालो आउने ठाउँमा म सुत्न सक्दैन। अनि यो लुगाहरू पनि उठाउनुपर्छ भनेर सोचिरहेको छु।
म चाहिँ बिस्तारै मेकअप गर्छु।
अनि यस्तो छ कसरी मिलाउने होला भनिरहेको छु। अनि यस्तो बेड मेकिङहरू गर्न पर्यो भनेको बच्चा पछि पछि आइदिरहेको हुन्छ एनी टाइम। अनि यस्तो गरेर मजाले मिलाएँ।
कहाँ हो, कहाँ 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 कहाँ
मिलाएपछि गेबिनले चाहिँ बाबुलाई लिएर हिँडिरहेको छ।
भइसक्यो गाइज। अब चाहिँ बाबुहरूलाई पानी दिनु पर्यो।
अहिले त गेबिन नै वाकर बनिरहेको छ क्या बाबुको। अनि पछि मैले चाहिँ बाबुहरूलाई यसो यताउता फ्रेस हुनुन्जेलसम्म मैले बाबुहरूलाई पानीहरू बनाएर दिने गर्छु।
अनि बुबु खाने। यताको कोठाको अवस्था यस्तो छ।
जिरा पानी, ज्वानो पानी चाहिँ मैले बिहानमा कन्टिन्यू दिइरहेको हुन्छु।
रुममा जाने।
त्यही भएर गेबिनले दुध खानभन्दा अगाडि सधैँ मम्मी पानी भनेर खाए पनि नखाए पनि पानी माग्ने बानी छ उसको। अनि गेबिनलाई दिएपछि बाबुलाई पनि जिरा पानी हो त्यस्तो असर हुँदैन भनेर बाबुलाई पनि एक दुई स्पुन म खुवाइदिन्छु। कान्छोले पनि खान्छ मजाले। अनि योलाई खेलाउन मन लागिरहेछ क्या म। अनि अब जे कुराको पनि बानी पारौँ कि जस्तो लाग्छ क्या कान्छोलाई, किनकि केबिनले चाहिँ मलाई गाह्रो बनाएको हो। उसले चाहिँ खानाहरू नखाइदिएर अझै पनि गाह्रो हुन्छ उसको लागि चाहिँ। अनि त्यही भएर चाहिँ बच्चाहरूलाई पानी सानी दिन्छु अनि अरू खानेकुराहरू पनि दिने गर्छु क्या। अनि यो चाहिँ मेरो पूजा टाइम। अनि सबै लुगा भन्न आयो, भाँडाकुँडाहरू चमकचुमक पारेर यसो कहिलेकाहीँ पूजा गर्छु मजाले। आज पूजा गरेँ मजाले। अनि सानो छ, अब ठुलो ठाउँ बनाउनु पर्ला सोचिरहेको छु। त्यस्तै के के मिलेको छैन बनाउनलाई। अनि तल बनाऊ भने पनि बाबु छ नि त, सानो बाबु, त्यही भएर गाह्रो हुन्छ कि जस्तो लागेर अनि यसरी बनाइरहेको छु। अब आफूले मान्ने पुज्ने हो, मनमै हुनुहुन्छ भगवान्हरू त, त्यही पनि यसो गर्नु पर्यो भनेर बाबुलाई चाहिँ खाजा लगाइदिएर गएको।
नट है मलाई सधैँ
अहिले खाँदैन भनिरहेको छ। मैले चाहिँ लेमन पानी खाएँ मजाले, त्यही ज्वानो पानी रहेको। अनि आफूले खाइसकेपछि फेरि बच्चालाई खाजा गराउने बेला भयो बिहानको। अनि बाबुलाई मैले लन्च भनौँ या ब्रेकफास्ट भनौँ के भनौँ होइन, ओट्स अनि फ्रुटहरू हालेर ओट्स बनाएर दिने गर्छु। अनि एकछिन आमा छोराले यस्तै माया साटासाट गरिरहेको थियौँ। अब आफ्नो सन्तान जति भए पनि माया लाग्दो रहेछ, सानाको झन् बढी ठुलाको झन् धेरै।
पार्यो यहाँ
त्यस्तै त्यस्तै हो।
बच्चाले कपारेर केही छैन फेस।
बच्चाले कोपारेको ठाउँ भन्दै देखाइरहेको छु मैले। अनि बाबुलाई मजाले खाना खुवाउने टाइम भयो।
अब कान्छीले माम खान्छन्।
अनि झगडा गरिरहेको छ, अब उसलाई कन्ट्रोल गरेर निद्रा लागिरहेछ क्या उसलाई।
भोक लाग्यो नि।
11 बज्नै हुन्न निदाउन खोज्छ। अनि हामी ढिलै उठे पनि, ऊ छिटै उठे पनि, ढिलै उठे पनि उसको टाइममा सुत्नै खोज्छ।
ल आमामा मलाई मन के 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 हो?
अनि बाबुलाई खुवाइदिएँ। खुवाएपछि चाहिँ अनि बाबुलाई चाहिँ एकछिन यसो खेलाएर एकछिन चाहिँ म ढिलै सुताउँ भन्ने सोचेर क्या आज चाहिँ, अनि ढिलै सुताएको हुन्छु।
ए यो चम्चाहरू पोइन्ट आउट गरिरहेछ। बोल नि त, बोलेर रिस्यो भन नि त।
त्यही हो, त्यही हो।
ओके,
अनि यहाँ।
तपाईँहरूले बच्चालाई चाहिँ टिभीहरू दिएर खुवाउँदै गर्नुहुन्छ कि कस्तो गर्नुहुन्छ? ल, बच्चाले खाना खाइदियो भने यति खुसी हुन्छ। बच्चाले खाना खाइदिएन भने त्योभन्दा रिस कतिखेरै उठ्दैन कि, एकदम रिस उठ्ने है। अनि यो चाहिँ हाम्रो आज सन्डे हो, अनि अलि लेट भइरहेछ। मैले 10 बजीभित्रमा खुवाउँथेँ, आज लगभग 11 बज्न थाल्यो। किन भन्दाखेरि हामी फेरि स्याटरडे भएपछि बच्चाहरू अलिक ढिलै नै उठाउँछु क्या मैले, अठे अठे भनी सुताउँछु, त्यही भएर नि होला है।
मैले पानी खाएँ, अब यिनीहरूले खाजा खाए, अनि बाबु एकछिन सुत्छ, अनि त्यो टाइममा चाहिँ मैले खाना पकाउँछु। अनि त्यस्तै त्यस्तै हो हजुर, परदेशमा सोचे जस्तो त हुँदैन। मेरो भ्लग हेर्नुहुने सबैलाई सब्सक्राइब गरिदिनु न अनुरोध गर्दछु।
यो चिया पिउने बेला चाहिँ मेरो 11 बज्न थालेको थियो। अब टाइम वेदरले मागेपछि, अब भित्रै मनदेखि मागेपछि खाइदिउँ त भनेर खाइदिएँ। फेरि यो कप बाहेक अरू खानै मन लाग्दैन कि, किनकि यो कप पहिला कपल्स थियो, अहिले चाहिँ फुटेर सिङ्गल भएको छ क्या। अनि यसलाई चाहिँ किन साबिसी बनाउने भनेर मैले साथ दिने गरेको छु। अनि मेरो बारीको खुर्सानीहरू हेर्दै खाँदै गरिरहेको छु क्या। यसपालि बारीमा म खासै जाने जाँगर गरेन, अनि त्यही भएर यस्तो भइरहेको छोराले फेरि बा ल हेर्नुहोस् है, यसले कति धेरै लुगा फेर्छ, आफै विचार गर्नु होला कतिचोटि फेरिसक्यो भनेर।
तपाईँको पेट कि त हान्ताइ छ त। मची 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 नखाए त।
इफ यो भिडियो हेर्दै हुनुहुन्छ भने यसले गेबिनले चाहिँ 4-5 झोली कपडा फेरिरहेको हुन्छ क्या यो भिडियोमा। अनि यो अघिल्लो दिनको लुगाहरू मजाले सुकिरहेको थियो। अब यसलाई चाहिँ पटाउनु पर्छ, यो पनि एउटा काम हो है। यो त मैले नभ्याएर भोलिपल्ट पटाएको थिएँ होला। अनि सानोलाई सुताउने टाइम भयो, मजाले हातमा हल्लाएर सुताउन थालेँ। अनि एकैछिनमा सुत्यो बाबु चाहिँ निदायो। एक्सर्साइज नै गर्नु पऱ्यो क्या, ज्यान गर्छु कि भनेर म बस गर्छु, अझ ज्यान त गर्दैन तर के गर्नु, यस्तै छ।
मेरो एकछिन काम फुल्यो। बच्चा बच्ची सुतेपछि कति खुसी भइन्छ, कति आनन्द हुन्छ, बल्ल थाहा हुन्छ क्या त्यो आमालाई। अब बल्ल खाना पकाउने मजाले, अनि त्यसपछि बल्ल मेरो ड्युटी पुरा भयो भन्ने हुन्छ। त्यहाँदेखि ऊ उठ्छ, फेरि खाने खुवाउने बेला हुन्छ होइन। त्यस्तै हो साथीहरू, त्यस्तै त्यस्तै छ जिन्दगी। 2 वर्ष सङ्घर्ष गर्न पाए त अलि ठुलो हुन्थ्यो बाबु। अनि आनन्द रिल्याक्स चिल पारामा घुम्यो, डुल्ने हो, खाने हो, रमाउने हो, यस कमाउने हो, सबै त्यति बेला गर्ने कहाँ। अहिले त बच्चाहरू सानै छन्, जसले जे भने नि हाई हाई हजुर हजुर भनेर बस्न बाहेक अरू केही छैन मेरो।
Oh my gosh!
अलिकति मैले चिकन भोटेँ, बाबुको यता भाँडा धुन बच्चाहरू घर आउँदाको दिन चाहिँ केही पनि गर्न टाइपको गर्नै भ्याउँदिनँ क्या मैले। अब यस्तै हो, दिनको 3-4 वटा, कहिले 3वटा कहिले 4वटा चाहिँ यसको पानी भ्याउँछु मैले चाहिँ, 2 लिटर हुन्छ। घट्दैन के गर्नु।
ल पानी खाएँ भैँसीले खाए जस्तो गरेर। अनि पछि यसरी पानी खाएन भने त खाइँदैन क्या, सम्झी सम्झी अब पानी खान्छु यति भ्याउँछु भनेर खायो भने मात्रै खान्छु, खाइँदैन। अनि कुरा आयो अब भाँडाकुँडा त नधुने कुरा हुँदैन, घरमा 2-3 चोटि पनि धुनुपर्छ। फेरि मेरो के छ भने यस्तो आइटम आइटम पकाएको पनि हुँदैन, धेरै मान्छेले खाएको पनि हुँदैन, तर भाँडा धेरै थुप्रिरहेको हुन्छ क्या, म अचम्म पर्छु है मेरो के हो त्यो भाँडा। अनि मैले भ्याकुममा हल्लाएर कुचोले हाल्दैछु, किनभने खाना चाहिँ त्यसमा चाहिँ डिस्टर्ब। अनि बेबीलाई चाहिँ खाना खाऊ भनेर
यस्तो गर्मी छ गाइस, यति गर्मी। फेरि हाम्रो किचनमा एसी छैन क्या, फ्यान हो, दुईवटा कोठामा मात्रै एसी छ। फ्यानले पनि कामै गरेको छैन। मैले फेरि यस्तो कोठाहरू सबै सफा गर्न थालेँ। कहाँ हुन्छ, बाबु पनि उठिसक्यो। अब केबिनले खाना खाने बेला भए। पसिना, ओ my God, चिसो पानी खानु पऱ्यो। पुकारी एक्वेस। ल तिमीले पानी त्यही राख नि त, मम्मीले खान्छु नि त, तिमीले नखाने। हस्, ओके भयो। ल केबिन आफै खान्छन् कि मम्मी? ओके आफै। इतादाकिमासु हो मम्मी, ओके।
अनि बाबुलाई चाहिँ मैले बाबुको मनपर्ने सेम्बे र बाबुको पानी पिउँदैछ क्या, बच्चाको जुस। अनि पछि बाबुले एकछिन खेल्छ नि त, त्यति बेलासम्म मैले खानाहरू खान्छु, बाबुले खान्छ भनेर। अनि मेरो डिनरको लागि मैले चिउरा र भुजा ल्याएँ आजलाई चाहिँ। अनि किनकि मासु थियो अनि चिकन भएपछि चिउरा मिठो हुन्छ नि त, त्यही भएर क्या।
अनि यही क्रममा बाबु चाहिँ खेलिरहेका थिए दुइटै बाबुहरू। मैले मजाले चिउरा र मासु चपाएर खाएँ। यहाँ चाहिँ हामी बाबु चाहिँ पसले भए, म चाहिँ किन्ने मान्छे भए हो। उसले चाहिँ मलाई बाइक किनिदिएर ल्याएर दियो केभिनले। अनि पछि मैले चाहिँ उसलाई पैसा दिइसकेँ। यो बाइक चाहिँ मलाई बेचिसक्यो छोराले। छोराहरूसँग यस्तै खेल्न पाउँदा चाहिँ मलाई कति खुसी लाग्छ कि आफ्नो चाइल्डहुडै फर्केर आए जस्तो लाग्छ। भाइले चाहिँ साइकल किनिदिन्छ अरे, अनि आफू चाहिँ त्यो रेड कारमा चढेर हिँड्छ अरे। अनि बल्ल स्किन केयर गर्ने बेला भयो क्या। मेरो स्किन केयर हेर्नु न, बिहानमै गर्नुपर्ने हो नि त, बिहानमा भ्याएन। अनि पछि स्किन केयर गरेर यसो पोतपात गरेर अनि बच्चाहरूलाई कति घरभित्र राख्नु नि भनेर होइन, अनि राख्ने कुरो पनि भएन क्या, कस्तो नजर बन्द गरेर राखे जस्तो फिल हुन्छ मलाई घरमा मात्रै राख्यो भने। मैले साँझ पनि एकछिन निकालिहाल्छु क्या, वेदरले साथ दियो र राम्रो वेदर छ भने बच्चालाई साँझ पनि निकाल्छु मैले। अनि पछि आफू पनि फ्रेस हुन्छु नि त, घरमा बसेपछि गुम्से जस्तो हुन्छ। बरु एकछिन ढिला पकाएर खान्छु, तर बाबुहरूलाई बाहिर चाहिँ निकाल्छु क्या, मेरो हेबिट त्यस्तो छ।
मनिषाहरू पनि ठ्याक्क आए। हामी चाहिँ बाबुहरू खेलाउन बाहिर निस्क्यौँ। हेर्न फेरि आज यिनीहरूले आएर नि, यसको फेभरेट हो कि। हेजु, से हेलो। हेजु, हेजु, हेलो, हेलो गेब्रियल, हेलो। पानी छ र? हुन्छ भन्, हेलो त भन्।
हेलो, दिदीको के च्यानल सब्सक्राइब गरिदिनु।
सबैजनाले मलाई भाइरल गराइदिनुहोस् भनेको त भाइरल त चाहिएन, 1000 बनाउन पाएँ मैले।
हरेक सिजनमा यहाँ फेरि फुल फुलिहाल्ने क्या है। अब यो मर्ने बित्तिकै फेरि अब कुन फल्छ? बाजे टोइलेट आएको नि।
आरा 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 दाइजाब। कस्तो मजाले खाइदिन्छ कि कान्छोले, हेर्नुहोस् नि त ल, सिक्करी त फेरि। ओरेन्ज टाइम होइन, चिया खाने टाइम भयो हाम्रो। यिनीहरू जान लाए, हामी चाहिँ बाहिर निस्केको। यो गेबिन चाहिँ नाङ हेर लाजा। हेजु बाई बाई, हेजु बाई बाई। हामी यसरी आउँदैछौँ। दुई सय, दुई सय। यो बुढिया फेरि कहाँ जान निस्केको?
उहाँ आमा चाहिँ 94 हो कि 96 इयर्सको हुनुभयो क्या। उहाँको छोरी पनि यस्तै 85 हो कि 76 यस्तै कति हुनुहुन्छ, म बिर्सेँ होइन। अनि उहाँ चाहिँ सधैँ घरबाट निस्केर बाहिर निस्किनुहुन्छ क्या। मैले चाहिँ सधैँ बोलाइदिन्छु माथि निक्कैमा गएर। आज चाहिँ बच्चासँग थिएँ, मैले कहाँ जानु भनेर मात्रै सोधेँ।
ए कान्छाले बाई गर्ने, ल बाई गरिदेऊ, ल बाई गरिदेऊ
अब को आउँदैछ कि भन्ने जस्तो लाग्यो, नत्र आफूलाई डे केयरमा लगेर जाने झोलाहरू बोक्दै हिँड्नुहुन्छ क्या। अनि यिनीहरू चाहिँ यहाँ छुट्टिँदैछन् बाई बाई गरेर।
गेब्रियल बाई।
अनि म फेरि इभिनिङमा चाहिँ यसो केटीहरूसँग बोल्दैछु क्या। अब दिनमा योसँग त दुई तिनचोटि पुगेको थियो होला। अनि छोरालाई बाबु सुतिरहेको थियो, गेबिनलाई यसो पढाउँ भनेको गफ मात्रै धेरै है, एउटा वर्ड बोल्ने अनि पछि कति हो कति कुराकानी त, ओहो my God. फेरि स्यान्डल चेन्ज भइसक्यो है, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिलेसम्म उसले तिनचोटिसम्म कपडा फेरिसकेको छ यो भिडियोमा। यो एक दिनकै भिडियो हो, उसले चाहिँ 1 2 पढ्दैछ। 2 टाइम्स नुहाइसक्यो, यो 3 टाइम्स लुगा चेन्ज गरिसक्यो केभिनले। अब के गर्नु, घरमा बस्दा फेरि सधैँ इनर मात्रै लगाएर बस्न खोज्छ क्या, कति गाह्रो छ, कति गाह्रो छ है। नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला। उसले चाहिँ लेख्दैछ, सिकाउन कति गाह्रो हुने यार यो टाइममा, अचम्मै पर्छु म त। My God, कसरी सिकाउने होला, दिमागै खाइदिन्छन्। अनि बल्ल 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 आधी घन्टा जति यसलाई मैले उ गरेँ अनि सिकाउँदै थिएँ गेबिनलाई। अनि फेरि कहीँ गेबिन यति लाउड बोल्दै नै हुन्न क्या, कान्छो उठेर आइसक्यो।
यिनलाई फेरि एकदम धेरै कलम पेन्सिल पेनहरू मनपर्छ।
कान्छोलाई चाहिँ पेन्सिल कलम पेनहरू एकदम मनपर्छ।
उठ्ने बित्तिकै दादाको पेन्सिल र पेन ल।
ऊ आएर ऊ खेल्दैछ बाबु कलम पेन्सिलहरूसँग।
गेबिनको हो भनिरहेछ। ए, यस्तै हो, बच्चाहरूसँग एकदम रमाइलो हुन्छ। तपाईँहरू पनि रमाइलो गर्दै आफ्नो बच्चाहरूसँग टाइम स्पेन्ड गर्नुहुन्छ होला।
ल लेख गेबिन, ल छिटो लेख त।
ए, खाना खाने टाइम भयो। यो खुवाउने टाइममा चाहिँ मेरो दुइटालाई म बिचमा बसेर दुइटालाई पालो गरी गरी झ्याम्की झ्याम दिइनँ भने त भ्याइन्न टाइममा, बेडमा लाँदैन।
Say good night.
अनि पछि this is the good time, good night time होइन।
Say good night.
अनि पछि हामी चाहिँ भैँमा मजाले सुत्छौँ।
Good night. हामी चाहिँ भैँमा सुत्छौँ। ड्याडी सक।
अनि यति बेला चाहिँ कति बजिरहेको थियो, 9:30, 10 बज्न आँटिरहेको थियो।
Bye bye. Love you.
अब चाहिँ बच्चाहरू सुताएर बल्ल आफ्नो स्किन केयर गरेर सुत्छु म पनि। Thank you for watching, bye.